नमस्ते सबैजनालाई, तपाईहरुलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। आज भने हामीले गण्डकी प्रोभिन्सका जिल्लाहरूलाई कसरी मेमोराइज गर्ने भन्ने बारेमा यो भिडियो लिएर उपस्थित भएका छौँ। हामीले यस अगाडि कोशी, मधेस र बागमतीका जिल्लाहरूलाई कसरी याद गर्ने त्यसको भिडियो हामीले ल्याइसकेका छौँ। त्यो भिडियो हेर्न पनि नछुटाउनुहोला। र आज भने चाहिँ हामीले गण्डकी प्रोभिन्सको जिल्लाहरूलाई याद गर्ने इजी ट्रिक लिएर आएका छौँ र यो भिडियो हेरिसकेपछि तपाईँले यो कुरा त पक्कै पनि जान्नु नै हुनेछ। र हजुरहरूलाई एउटा नोटिस पनि हामीले दिएकै छौँ र तपाईँहरूले फर्स्ट पेपरको लागि चाहिँ फ्रीमा भिडियोजहरू पाउनुहुनेछ। फ्री क्लासेस र भिडियोजहरू युट्युबमै उपलब्ध हुनेछन् र यसको लागि चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। र आउनुहोस्, सर्वप्रथम आज गण्डकी प्रोभिन्सको बारेमा चाहिँ केही जानकारी लिनुपर्ने हुन्छ। गण्डकी प्रदेशबारे चाहिँ तपाईँहरूलाई केही छोटो जानकारीहरू हामी दिनेछौँ। गण्डकी प्रदेश नेपालका 7 प्रदेशहरूमध्येको एक प्रदेश हो र गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू छन्, यो तपाईँहरूलाई थाहा छँदैछ। र गण्डकी प्रदेशको बोर्डरहरू के के रहेको छ भन्दाखेरि चाहिँ उत्तरतर्फ भने चीन रहेको छ, त्यस्तै गरेर पूर्वमा बागमती प्रदेश, पश्चिममा कर्णाली प्रदेश र लुम्बिनी प्रदेश र त्यस्तै गरेर दक्षिणमा चाहिँ भारतको बिहारले चाहिँ यो प्रदेशलाई घेरेको छ। र यो प्रदेशको कुल क्षेत्रफल भने 21,504 वर्ग किलोमिटर रहेको छ। यो प्रदेशको हेडक्वार्टर हजुरलाई थाहा हुनुपर्छ, पोखरा रहेको छ। अब आउनुहोस्, यो प्रदेशमा कुन कुन जिल्लाहरू रहेका छन् त्यसको बारेमा पनि जानकारी लिनुहोस्। यो प्रदेशमा रहेका छन् स्याङ्जा, मनाङ, गोर्खा, मुस्ताङ, लमजुङ, तनहुँ, पर्वत, नवलपुर, बागलुङ, त्यस्तै गरेर कास्की र म्याग्दी रहेका छन्। नवलपुर भनेको चाहिँ नवलपरासी पूर्वलाई नवलपुर भनिन्छ, तराईको जिल्ला रहेको छ। अब आउनुहोस्, यी 11वटा जिल्लाहरूलाई चाहिँ तपाईँहरूले कसरी याद गर्न सक्नुहुनेछ त्यसको पनि एउटा सजिलो ट्रिक रहेको छ। र हजुरहरूले चाहिँ यसको लागि चाहिँ के फलोअप गर्नुपर्छ, के ट्रिक चाहिँ याद गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा सजिलो निमोनिक्स याद गर्नुहोस्। जस्तै तपाईँहरूले यो सम्झिनुहोस् कि जस्तै तपाईँको बुवा एकदमै दारू पिउनुहुन्छ होइन, स्पेसल्ली उहाँ चाहिँ के के पिउनुहुन्छ भन्दाखेरि गोर्खा बियर र मुस्ताङ बियर चाहिँ एकदमै धेरै खानुहुन्छ र खाएर पनि गति छोड्नुहुन्छ अरे के, त्यो सम्झिनुहोस्। कुन जिल्लामा बस्नुहुन्छ उहाँ भन्दाखेरि स्याङ्जामा बस्नुहुन्छ। अब यसको लागि चाहिँ कसरी सम्झिने भन्दाखेरि स्याङ्जामा गोर्खा र मुस्ताङ खाएर लमतन्नपन देखाएर बा काम्या छन् होइन, रक्सी धेरै खाएर चाहिँ तपाईँको बुवा कामिराख्नु भएको छ, यसरी सम्झिनुहोस् है त। यो रियल भनेको होइन, यो चाहिँ तपाईँलाई सम्झिने ट्रिक दिएको मात्र हो। र अब यसबाट चाहिँ स्याङ्जामा गोर्खा र मुस्ताङ खाएर लमतन्नपन देखाएर बा काम्या छन् भनेको छ। अब यसबाट कसरी याद गर्ने त भन्दाखेरि चाहिँ स्याङ्जामाबाट चाहिँ स्याङ्जा सुरुको भइहाल्यो। त्यस्तै गरेर माको मबाट चाहिँ हजुरहरूले के याद गर्नु पर्यो, मनाङ जिल्ला, त्यस्तै गरेर गोर्खा आफै भइहाल्यो र मुस्ताङ पनि भइहाल्यो। खाएरबाट केही हुन्न। अब लमतन्नबाट चाहिँ लमबाट लमजुङ, त्यस्तै गरेर तनबाट चाहिँ तनहुँ जिल्ला रहेको छ। त्यस्तै गरेर पनबाट हेर्नु होला, पबाट पर्वत जिल्ला र नबाट नवलपुर जिल्ला, देखाएरबाट केही पनि हुन्न। त्यसै गरेर बाबाट हेर्नुहोस्, बाबाट बागलुङ जिल्ला रहेको छ। त्यस्तै गरेर काम्याबाट हेर्नुहोस् त, अब काबाट चाहिँ के के हुनसक्छ भन्दाखेरि काबाट कास्की जिल्ला रह्यो एउटा, र अन्तिमको म्याबाट चाहिँ म्याग्दी जिल्ला रहेको छ। र यसरी चाहिँ गण्डकी प्रदेशका हामीले 11वटा जिल्लालाई यसरी सजिलै याद गर्न सक्छौँ। स्याङ्जामा गोर्खा र मुस्ताङ खाएर लमतन्नपन देखाएर बा काम्या छन् भनेर चाहिँ यसरी याद गर्नुभयो भने तपाईँले 11वटा जिल्ला सजिलै याद गर्न सक्नुहुनेछ। हाम्रो भेट अब अर्को प्रदेशको बारेमा हुनेछ, लुम्बिनी प्रदेश हुन्छ जुन चाहिँ, त्यसको बारेमा पनि हामी सजिलो ट्रिक लिएर हामी उपस्थित हुने नै छौँ। त्यस्तै गरेर 6 र 7 को पनि हामी भिडियो बनाउने नै छौँ र त्यतिन्जेलसम्म चाहिँ हजुरहरूले प्रतीक्षा गरिराख्नुहोला। नमस्ते।